हुन्छ, विशेष गरी त धन्यवाद छ गोर्खाली भोइसलाई यो अवसर दिनुभएकोमा। म अनलाइनको माध्यममा बिएमएससी परिवारबाट हाल भारतको बेङ्गलोरदेखिबाट जोडिएको छु। नेपाल घर कैलाली जिल्ला बहुमुखी क्याम्पस शक्तिनगर 7 धनगढी पर्दछ, हाल भारतको बेङ्गलोरदेखि जोडिएको छु। आभारी छु सम्पूर्ण गोर्खाली भोइस परिवारप्रति। यो स्टुडियोसम्म आएर एउटा यो प्रतिभा देखाउन पाउँदा एकदमै गर्वान्वित छु। आभारी छु हजुरहरूप्रति। यहाँसम्म जोडिन पाउनु पनि एकदमै सौभाग्यको कुरा हो। धन्यवाद छ यहाँहरूलाई।
प्रेम सर, केही समयको अभाव, नेटको समस्याले गर्दा यहाँका धेरै जिज्ञासाहरू र यहाँले भन्न खोजेका कुराहरू मैले यहीँ रोक्न चाहेँ, किनभने अन्य कलाकारहरूलाई पनि पालो दिनुपर्ने हुन्छ।
हजुर,
त्यो भएको हुनाले यहाँले आफ्नो परिचय दिइसक्नु भएको छ र यहाँको जोडी कलाकारमा कल्पना थापा मगर उपस्थित भइसक्नु भएको छ। यहाँ कल्पना मिसलाई हार्दिक स्वागत गर्दछु। हजुर नमस्कार।
नमस्कार सम्पूर्णमा।
हजुरको परिचय अगाडि बढाउनु होला मिस।
हुन्छ, मेरो नाम कल्पना थापा मगर, घर ओखलढुङ्गा र हालको बसाइ पनि ओखलढुङ्गा। म चाहिँ पाल्पाली मगर समाजबाट यता जोडिएको छु।
पाल्पाली मगर समाजबाट कल्पना थापा मगर भर्सेस प्रेम छेत्री सरको आज प्रस्तुति रहनेछ। ओखलढुङ्गाबाट जोडिनु भएको छ कल्पना मिस, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो गोर्खाली भोइसलाई गरेको मायाप्रति सम्पूर्ण यो पाल्पाली मगर समाजलाई पनि म विशेष विशेष धन्यवाद दिन चाहन्छु। र आजको भाका के रहेको छ यहाँहरूको दुवैजनाको, हाम्रो सम्पूर्ण प्रत्यक्ष प्रसारण हेरेर बस्नुहुने दर्शक श्रोताहरूलाई आजको भाका भनिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। प्रेम सर, हजुर भिडियोमै बसिराख्नु होला, म यो अनुरोध पनि गर्दछु। हाम्रो कार्यक्रमको नियम रहेको छ यो कुरालाई मनन गर्नुहोला र यहाँहरूको भाका चाहिँ भन्नुहोला यहाँले।
हुन्छ, सर्वप्रथम त धन्यवाद छ यो समयको लागि। पुनः पनि हाम्रो भाका रहेको छ झ्यालमा पर्दा छ, जुन खेम सेमसेरुज्यू ले गाउनुभएको छ, उहाँकै आवाज अनि गायिका हुनुहुन्छ द्वय मिना, सम्भवतः अलिकति माफी चाहन्छु। सम्पूर्ण इन्टायर टिमलाई सम्मान गर्दै सोही झ्यालमा पर्दा छ गीतमा प्रस्तुत गर्ने कोसिस गर्नेछु यहाँहरूको माझमा।
हुन्छ, यहाँले झ्यालमा पर्दछ भन्ने भाकालाई रोजाइमा पारेर दुईजना सहमति गरेर आफ्नो अडिसन अथवा आफ्नो प्रस्तुति दिन उपस्थित भइसक्नु भएको छ। यहाँहरू दुवैजनालाई शुभकामना दिँदै अबको समय चाहिँ यहाँहरूको लागि म सुम्पिँदै यहाँहरूले गीत उठान गर्नुहोला, कोबाट उठान गर्नुहुन्छ भन्दै म चाहिँ स्टुडियोभन्दा बाहिर।
हुन्छ, धन्यवाद छ। हे पहिलो नजर तिमीमै गइहाल्यो मन त्यो, के गरम भइहाल्यो झ्यालमा परिदछ, नहेर त्यसरी माया सर्दछ, तिमीमै गइहाल्यो मन त्यो, के गरम भइहाल्यो झ्यालमा परिदछ, नहेर त्यसरी माया सर्दछ, ओइ नहेर त्यसरी माया सर्दछ।
हे मान्छु तिमलाई एक असल साथी, लोभी नजर नलगाऊ मै माथि, झ्यालमा पर्दछ, नहेर्नु त्यसरी माया सर्दछ, एक असल साथी, लोभी नजर नलगाऊ मै माथि, झ्यालमा पर्दछ, नहेर्नु त्यसरी माया सर्दछ, ओइ नहेर्नु त्यसरी माया सर्दछ।
हे काखमै हे जीवन साथी लाको छ भन्ने मन काखमै राखी, ओइ प्यारी भन्ने मन झ्यालमा परिदछ, नहेर त्यसरी माया सर्दछ, लाको छ भन्ने मन काखमै राखी, ओइ प्यारी भन्ने मन झ्यालमै पर्दछ, नहेर त्यसरी माया सर्दछ, ओइ ओइ नहेर त्यसरी माया सर्दछ।
हे भो भो दिउँसै नदेख सपनी क्यारी भन्छौ, हेरौँला म पनि झ्यालमा पर्दछ। नहेर्नु त्यसरी माया सर्दछ, नदेख सपनी क्यारी भन्छौ, हेरौँला म पनि झ्यालमा पर्दछ। नहेर्नु त्यसरी माया सर्दछ, ओइ नहेर्नु त्यसरी माया सर्दछ।
हे तिमलाई माया गर्छु म धेरै नै, मान्देऊ सानो बनिदेऊ मेरै नै झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ। भनी माफी चाहन्छु अलिकति। तिम्रै नै भन्ने मन काखमा राखी, ओइ प्यारी भन्ने मन झ्यालमा पर्दछ। माफी चाहन्छु अलिकति।
मिस, हजुरको आवाज आएन मिस। सरलाई केही समस्या भएको हो?
अलिकति डिस्टर्ब भएर माफी चाहन्छु। हुन्छ, सुरु गर्न सक्छु पुनः एक टुक्रा, अलिकति माफी चाहन्छु अलिकति।
हुन्छ, यहाँहरूको अडिसन अगाडि बढाउनु होला भन्न चाहन्छु।
हे तिमलाई माया गर्छु म धेरै नै, मान्देऊ सानो बनिदेऊ मेरै नै झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ।
मिस अगाडि बढ्नु होला।
हे मलाई माया गर म भन्दिन तिम्रो त म मरे नि भन्दिन झ्यालमा पर्दछ। नहेर्नु त्यसरी माया सर्दछ, गर म भन्दिन तिम्रो त म मरे नि भन्दिन झ्यालमा पर्दछ। नहेर्नु त्यसरी माया सर्दछ, ओइ नहेर्नु त्यसरी माया सर्दछ।
धन्यवाद दिन चाहन्छु र यहाँहरू दुवैजनालाई मैले यही रोक्न चाहेँ र प्रेम सरलाई केही प्राविधिक समस्या हो कि जस्तो लागिरहेको थियो, अन्यथा नल्याउनु होला। नेटको समस्याले पनि यस्तो हुनसक्छ, कहिलेकाहीँ गीत गाउने क्रममा टुक्काहरूमा भुलचुक भयो भने पनि यस्तो हुनसक्छ। तपाईँहरूले सुरताल मिलाएर गाउनु भएको छ भने कमी कमजोरीलाई एउटा निहाल्ने ठाउँ पनि हुन्छ। यो कुराको जानकारी यहाँहरू माझ गराउन चाहन्छु र सम्पूर्ण दर्शक श्रोताहरूलाई लाइभ सेयर पनि गर्नुहोला भन्न चाहन्छु। र कल्पना मिस, यहाँले आफ्नो आवाजबाट दोहोरी प्रस्तुत गरिसक्नु भएको छ। यहाँहरूका धेरै जिज्ञासाहरू होलान्, हाम्रो स्टुडियोमा अर्को जोडी आइसक्नु भएको छ, त्यसैले यहाँहरूको जिज्ञासालाई मैले आज ल्याउन सकिनँ समयको पाबन्दीले गर्दा पनि भन्नुपर्छ। र यहाँहरूलाई आजको अडिसनको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँहरूलाई अग्रिम जितको शुभकामना पनि दिन चाहन्छु र पाल्पाली समाजलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कल्पना मिस, तपाईँहरूको जोडी चाहिँ अब नतिजाको प्रतीक्षामा बस्नुहोला भन्दै यहाँहरूलाई बिदा गर्न चाहेको थिएँ। उहाँहरू छुटिसक्नु भएको छ र यहाँहरूलाई परिवार मिस पनि स्टुडियोमा आइसक्नु भएको छ। शान्ति मिस, हजुरलाई स्वागत साथै नमस्कार गर्दछु। हजुरले भिडियो खोलेर माइक्रोफोन अनम्युट गरेर आफ्नो कुरा अगाडि राख्नुहोला, आफ्नो परिचय पनि दिनुहोला भन्न चाहन्छु। मेरो आवाज सुन्नुभएको छ शान्ति मिस?
नमस्ते, नमस्कार। विशेष गरी यस गोर्खाली भ्वाइस सिजन 3को अडिसनमा हाम्रो कुमार परियार सरलाई धेरै धेरै धन्यवाद र हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। म शान्ति परियार, मेरो घर चाहिँ मुगुरारा, हालको बसाइ युएमा छ भन्न चाहन्छु र म यस ग्रुपमा म उपस्थित भइसकेको जानकारी गर्न चाहन्छु हजुरहरूलाई।
यहाँले आफ्नो परिचयसँगै यो गोर्खाली भोइसको अडिसन दिनको लागि आफू उपस्थित भएको जानकारी गराइसक्नु भएको छ। दुवैजना जोडी बाँधिएर आउनु भएको छ। अर्जुन सर, हजुरले आफ्नो परिचय अगाडि बढाउनु होला सर।
हुन्छ, धेरै धेरै धन्यवाद छ, विशेष गरेर कुशल कार्यक्रम सञ्चालक आदरणीय कुमार सरप्रति र विशेष गरेर गोर्खाली भ्वाइस परिवारलाई धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यो एउटा गरिमामय कार्यक्रममा हामी जस्तै एउटा नयाँ प्रतिभालाई भित्रिने र हामी जस्तै एउटा नयाँ प्रतिभालाई केही आफ्नो प्रतिभाहरू राख्ने अवसर तपाईँहरूले दिनुभएको छ, त्यसको लागि इन्टायर आयोजक परिवारलाई पनि धेरै धेरै धन्यवाद दिँदै म क्लासिक साङ्गीतिक समूहको तर्फबाट प्रतिनिधि उपेन्द्र राईज्यूको साथमा म अर्जुन नेउपाने, हाल चाहिँ इन्डियाबाट, नेपाल घर स्याङ्जा। धन्यवाद।
क्लासिक म्युजिकबाट आउनु भएको छ, नेपाल घर स्याङ्जा भएर हाल चाहिँ आफ्नो कर्मथलो इन्डिया भन्नुभएको छ, इन्डियाबाट जोडिनु भएको छ। मिस चाहिँ युएबाट जोडिनु भएको छ। दुवैजनालाई आफ्नो परिचय दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँहरू दुवैजनाको रोजाइमा कुन गीत रहेको छ, कुन भाकाबाट आज हजुरहरूले दोहोरी प्रस्तुत गर्नुहुनेछ, सम्पूर्ण दर्शक श्रोताहरूलाई जानकारी दिनुहोला।
हुन्छ, धन्यवाद छ यो मिठो समयको लागि। फेरि पनि हामी दुईजनाको भाका एउटा चयनमा परेको भाका रहेको छ डाली नुग्यो चरीले टेकेर। आदरणीय स्रष्टा सर्जकज्यूहरूलाई यो मञ्चबाट धेरै सम्मान गर्दै, यो गीतका जति पनि स्रष्टा सर्जक हुनुहुन्छ उहाँलाई सम्मान गर्दै दुवैजनाले यो भाकामा आज दोहोरी गाउने एउटा प्रतिबद्धतासँगै यहाँ उपस्थित भएका छौँ।
हुन्छ, यहाँहरूले दोहोरी उठान गर्नुहोला भन्दै अबको समय भने यहाँहरूको लागि छोड्दै म चाहिँ स्टुडियोभन्दा बाहिर जान चाहन्छु। सुरु गर्नुहोला, दोहोरी कोबाट गर्नुहुन्छ, यहाँहरूलाई यो समय छोड्दछु म।
हुन्छ, धन्यवाद सर। हे कता कता खुल्दो लीलाको छ, खुल्दो लीलाको छ, मनको मान्छे भेट्नु नपाएको छ, डाले नग्यो चरीले टेकेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर, खुल्दो लीलाको छ, खुल्दो लीलाको छ, मनको मान्छे भेट्नु नपाएको छ, डाले नुग्यो चरीले टेकेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर।
हे कहिले होला घरबार जमाउने, घरबार जमाउने, आफ्नो मान्छे भेट्दा मन रमाउने, डाली नुग्यो चरीले टेकेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर, घरबार जमाउने, घरबार जमाउने, आफ्नो मान्छे भेट्दा मन रमाउने, डाली नुग्यो चरीले टेकेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर, टाढाको बाटो
हेर्दै लठ तिम्रो त्यो चालामा, तिम्रो त्यो चालामा, हाँस्दा डिम्पल पर्ने दुई गालामा, डाली लुग्यो चरीले टेकेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर, तिम्रो त्यो चालामा, तिम्रो त्यो चालामा, हाँस्दा डिम्पल पर्ने दुई गालामा, डाली लुग्यो चरीले टेकेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर।
हे नजरलाई नआउने राजानीमा, आउने राजानीमा, राख मलाई आँखाको नानीमा, डाली नुग्यो चरीले टेकेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर, आउने राजानीमा, आउने राजानीमा, राख मलाई आँखाको नानीमा, डाली नुग्यो चरीले टेकेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर, ए टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर।
नदिएमा तयार भौ भाग्नलाई, तयार भौ भाग्नलाई, कहिले आउ त तिम्रो हात माग्नलाई, डाले लुग्यो चरीले टेकेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर, तयार भौ भाग्नलाई, तयार भौ भाग्नलाई, कहिले आउ त तिम्रो हात माग्नलाई, डाले लुग्यो चरीले टेकेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर।
सुपिदिउँला जिन्दगी हातैमा, जिन्दगी हातैमा, सधैँभरि राख्ने भए साथैमा, डाली नुग्यो चरीले टेकेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर, जिन्दा सुप्यौला बिग्रियो। जिन्दगी साथैमा, जिन्दगी साथैमा, राख्ने भए सधैँभर साथैमा, डाली नुग्यो चरीले टेकेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर।
धन्यवाद।
धन्यवाद दिन चाहन्छु। यहाँहरू दुवैजनाले सुमधुर आवाजमा मिठो दोहोरी प्रस्तुत गरिसक्नु भएको छ र यहाँहरूको दोहोरीलाई मैले रोक्न पनि चाहेँ र यो कुराको जानकारी पनि सम्पूर्ण लोकपारखी दर्शक श्रोताहरूलाई मा राख्न पनि चाहेँ भन्न चाहन्छु। र यहाँहरूले आफ्नो प्रस्तुति दिइसक्नु भएको छ। अन्तिम दिनमा आएर पनि यो गोर्खाली भोइसले आयोजना गरेको अनलाइन लोकदोहोरी गीत प्रतियोगिता सिजन 3 को अडिसनमा तपाईँहरू सहभागी भएर आफ्नो प्रस्तुति दिन सफल हुनुभएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँहरूको यो अडिसन राउन्डबाट अगाडि बढ्नुहोला, अग्रिम शुभकामना पनि दिन चाहन्छु यहाँहरूलाई। र यहाँहरूका धेरै जिज्ञासाहरू छन् होला, तर त्यो भएको हुनाले मैले समयको पाबन्दी पनि हेर्नुपर्छ, अन्तिम दिन हो, अन्य कलाकार जोडीहरूलाई पनि अवसर दिनुपर्छ भन्दै र यहाँहरूको जिज्ञासाहरू मैले आज ल्याउन सकिनँ, क्षमा प्रार्थी छु यहाँहरूप्रति। र यहाँहरूलाई यो आजको अडिसनबाट अगाडि बढ्नुहोला, अग्रिम शुभकामना पनि दिन चाहन्छु र यहाँहरू सम्पूर्ण ले नतिजाको प्रतीक्षामा बस्नुहोला भन्दै बिदा गर्न चाहेँ र उहाँहरू स्टुडियोबाट छुटिसक्नु भएको छ। र।